विजया दशमीको अवसरमा एउटा उत्सव पार्टी थियो। विजया दशमीको अवसरमा एउटा उत्सव पार्टी थियो, कसैसँग आँखा जुध्यो, ऊ साथीको साथी थियो।
मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णजनालाई कृष्ण नमस्ते गर्दै र त्यति तयारी चाहिँ थिएन, अघि मदन ओडानी सरले भने जस्तै गोजीमा बोकेर चाहिँ खासै नहेरेको भएर म एउटा मुक्तकको साथमा एउटा गजल त पुरा छैन होला, एउटा मुक्तक सुनाउँछु, त्यसपछि गजल वाचन गर्छु। भएन केही परिवर्तन कहिलेसम्म चल्छ, भएन केही परिवर्तन कहिलेसम्म चल्छ, सुको छैन गोजीमा धन कहिलेसम्म चल्छ। भएन केही परिवर्तन कहिलेसम्म चल्छ, सुको छैन गोजीमा धन कहिलेसम्म चल्छ। बिहान खाए साँझमा के खाउँ भन्दै दिन बितिरहेछ, यस्तै पाराले यो जीवन कहिलेसम्म चल्छ, यस्तै पाराले यो जीवन कहिलेसम्म चल्छ। र म एउटा गजल सायद पोहोर साल पनि म वाचन गरेको थिएँ, पुरा म हेरेर भन्न सक्छु, अहिले हालचालै छैन मसँग, म जति सक्छु त्यति वाचन गर्छु। विजया दशमीको अवसरमा एउटा उत्सव पार्टी थियो। विजया दशमीको अवसरमा एउटा उत्सव पार्टी थियो, कसैसँग आँखा जुध्यो, ऊ साथीको साथी थियो। विजया दशमीको अवसरमा एउटा उत्सव पार्टी थियो, कसैसँग आँखा जुध्यो, ऊ साथीको साथी थियो। पश्चिमेली फेसनमा सजिएकी गहुँ गोरी, पश्चिमेली फेसनमा सजिएकी गहुँ गोरी, वाह क्या सुहाएको त्यो टोपी शिरमाथि थियो। विजया दशमीको अवसरमा एउटा उत्सव पार्टी थियो। शुभकामना आदान प्रदान भयो सँगै परिचय, शुभकामना आदान प्रदान भयो सँगै परिचय, नम्र मिठो बोली उनको खुसीले मन जाति थियो। वाह क्या सुहाएको त्यो टुपी शिरमाथि थियो। पिउनेहरू पिउँदै थिए साँझ परेको थाहै नपाई, पिउनेहरू पिउँदै थिए साँझ परेको थाहै नपाई, हामी दुई नजिक नजिक समय मध्यराति थियो, कसैसँग आँखा जुध्यो ऊ साथीको साथी थियो। हस्त यतिमै टुङ्ग्याउन चाहन्छु, एक सेर अलिकति सम्झिन सकिनँ र अलिकति ढिलै भए पनि विडम्बना अघि सरले पनि भन्नुभयो, दसैँको टिका ग्रहण गर्न नसके पनि सम्पूर्णमा विजया दशमी अझै छँदैछ। शुभ दीपावली तथा छठ पर्वको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै अहिले स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।